माननीय सभामुख महोदय, आज हामी बागमती प्रदेशको आर्थिक वर्ष 2081-80-81 को प्रस्तुत बजेटमाथि छलफलको क्रममा छौँ। त्यसमा मैले आफ्नो तर्फबाट केही कुराहरू राख्ने अनुमति चाहन्छु। आज हामी देशमा सङ्घीयताको रूपान्तरण भएको धेरै वर्षमध्ये यो सरकारले प्रस्तुत गरेको बजेट छैटौँ वर्षमा प्रवेश गरेको छ। यहाँसम्म आइपुग्दा प्रदेश सरकारले आफ्नो मौलिक बजेट बनाउने कुरोमा सङ्घीयताको अवधारणा अवलम्बन गरेर बजेट बनाउने कुरोमा, त्यसको रेखाङ्कन गर्ने कुरोमा यो प्रदेश सरकार नेपाली जनतालाई दिग्भ्रमित पार्ने काम कतै गरिरहेको त छैन, त्यो मलाई अनुभूत भएको छ। किन मैले यो भनिरहेको छु भन्दा स्थानीय सरकार र प्रदेश सरकारको बीचको बजेटको फरक के हो त? जनताले फरक कसरी पाउने? एउटा गाउँपालिकाले बजेट बनाउँदा एउटा प्रोजेक्टको सामान्य इस्टिमेट गरेर बजेट निर्माण गर्छ, तर हाम्रो प्रदेशले बजेट विनियोजन गर्दा माननीयहरूले पठाएको योजनामा 50 लाख पठाएको छ भने त्यसको 10%, 5 लाख 10 लाख योजना हालेर त्यो बजेट तपाईँको सम्पन्न हुन्छ। हामी सरकार कस्तो खालको सरकार बनाउँदैछौँ? हामीले भनिरहेका छौँ 3 तहको सरकारमा परिवर्तन हुनुपर्छ, फरक देखिनुपर्छ। 6 वर्षमा हामीले मौलिक अवधारणा बनाउनुपर्छ। बजेटलाई अहिले समाजको परिवर्तन सँगसँगै जनताको मनोविज्ञानमा आएको परिवर्तनलाई रूपान्तरण गर्नुपर्छ, हामी आफै सच्चिनुपर्छ भनेर जनताले तपाईँ हामीलाई चुनेका होइनन्। हामीले तपाईँ हामी नै होइनौँ। हिजो तपाईँको चाहिँ केन्द्रीय बजेट परम्परागत भयो, हामीले बनाउने बजेटहरू परम्परागत हुनु हुँदैन, हामी आफैले भनिरहने। अनि हामीले बजेट बनाउँदाखेरि उही केन्द्रकै प्रविधि जस्तो कपी एन्ड पेस्ट गर्ने, सामान्य योजनाहरूलाई तपाईँको राखेर जनतालाई प्रदेशप्रति नेगेटिभ अवधारणा बनाउन कोसिस गराउने प्रदेश सरकारको दायित्व यस्तै हो त। हामीले भन्ने गरेका छौँ बजेटमा यो बागमती सरकारले कस्तुरीको गन्ध थाहा नपाए जस्तो बिचौलियाहरूको स्वार्थमा कतै सरकार फसिरहेको त छैन। एउटा माननीयले पठाएको बजेट किताबमा तपाईँको चाहिँ नअटाउने, कतै झस्केलाबाट आएका बजेटहरू न तपाईँको सांसदहरूलाई थाहा हुन्छ, न तपाईँको त्यहाँ रहेका पालिकाका मान्छेलाई थाहा हुन्छ। बजेट चाहिँ लाखौँ करोडौँहरू पर्ने। यसले हामीलाई के देखाउँछ? हामी सार्वजनिक खर्च कटौतीका कुरा गरेका छौँ, हामी शून्य सहनशीलताको कुराहरू गरिरहेका छौँ, तर हाम्रो एक्टिभिटी, हामीले छुट्याएको बजेट त्यही स्वार्थ ग्रुपलाई पक्ष पोषण गर्ने खालको बनिरहेको छ। त्यसैले यो बजेटको शीर्षक वाइज अध्ययन गर्दा कतै यो बजेटले तपाईँ हामीलाई मात्रै होइन, नेपाली जनतालाई पनि वितृष्णा बनाउने खालको, व्यवस्थापट्टि नै वितृष्णा बनाउने खालको काम यो सरकारले गरेको छ। त्यसर्थ यो सरकारले बजेटलाई सुधार उन्मुख बनाउनु पर्ने आवश्यकता छ। त्यसै गरी प्रदेश सरकारले प्राथमिकता र सिद्धान्त एकातिर राखेको छ, बजेटलाई एकातिर बनाएको छ। तपाईँ हामीले बजेट भनेको जनताको पसिनाबाट बनेको करबाट निर्माण गरेको हो। यो कुनै कम्पनीको वार्षिकी कार्यक्रम होइन, यो कुनै तपाईँको व्यक्तिको पेवा होइन, तपाईँ हामीले तिरेको करबाट बनेको हो। विदेशीले टाउको गनेर थुपारेको तपाईँको चाहिँ ऋणको भारबाट बनेको बजेट हो। तपाईँ हामीले आफ्नो अनुकूल बनाउन मिल्छ? तपाईँहरूले आफ्नो अनुकूल बनाउनु भयो भने हामी नेकपा एमाले तपाईँहरूले गरेका क्रियाकलापलाई जनताको माझमा लिएर जान्छौँ, जनतालाई भन्छौँ यो देशमा प्रदेश चलाउने मान्छेहरूको अभाव भयो, यो देशमा बजेट बनाउनेहरूको अभाव भयो भन्ने जनतालाई ढाँटेर आउने मान्छेहरूले बजेटलाई बजेट भनेर बुझ्न सकेनन्। त्यस कारणले परिवर्तन हुनुपर्छ। परिवर्तनको लागि नेकपा एमाले सधैँ खबरदारी गर्नेछ र गराउनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु भने बजेटलाई बजेट जस्तो बनाइयोस्, बजेटलाई जनताको आशा र भरोसाको दियो बाल्न सक्ने हिसाबले परिमार्जित गर्न सकिन्छ भने।